आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। आज हामीसँग विशेष कुराकानी गर्नको निम्ति माननीय रुबि कुमारी ठाकुर हुनुहुन्छ। उहाँसँग हामी विविध विषयमा कुरा गर्नेछौँ। नमस्ते माननीयज्यू, बधाई छ है,
नमस्ते। Thank you sir.
सन्चै हुनुहुन्छ? कति वर्ष पुग्नुभयो?
सन्चै। 25 वर्ष।
25 वर्ष पुग्नुभयो। त्यो तपाईँले इन्भल्भमा के बोकिरहनु भएको छ त्यो देखाउन मिल्छ अलिकति?
मिल्छ सर।
अलिक देखाइदिनुहोस् त। ओके, ल तपाईँ चाहिँ माननीय रुबि कुमारी ठाकुर। यतिखेर तपाईँ काठमाडौँमा हुनुहुन्छ होइन? तपाईँ 25 वर्षको उमेरमा अहिले चाहिँ सङ्घीय सांसद बन्नु भएको छ। कस्तो महसुस भइरहेछ तपाईँलाई?
धेरै खुसी भइरहेछ सर।
हो, धेरै खुसी भइरहेछ है। कहिले सोच्नु भएको थियो जीवनमा यस्तो पनि हुन्छ होला भनेर
सोचेको थिएन सर।
है?
थिएन।
सरप्राइज नै हो नि होइन यो लाइफ एउटा जीवनको लागि है।
सरप्राइज नै भन्नु।
यो ल अब मेरो छोरी चाहिँ सांसद बन्यो, नेपालको प्रतिनिधि सभाको सांसद बन्यो भनेर बुवा आमाले जब यो कुरा थाहा पाउनुभयो, बुवा आमाको रियाक्सन के थियो? बुवा आमाले के भन्नुभयो तपाईँलाई?
पहिला त छक्क परियो, तर खुसी छ अहिले।
छक्क पर्नुभयो, अहिले खुसी हुनुहुन्छ। बुवा के काम गर्नुहुन्छ तपाईँको?
बुवा अहिले विदेशमा छ, जस्तो अफिसमा फाइलहरू मिलाउँछ नि, त्यही काम गरिरहेछ अहिले।
ए हो, अब माननीय बन्नुभयो, अब त बुवालाई नेपाल बोलाउने होला नि।
कहाँ मिल्छ सर र? मलाई देशको सेवा छ, भ्रष्टाचारी गर्न मलाई छैन नि, र सबैलाई कमाउनु पर्छ नि।
मधेसमा जसरी तपाईँ यतिखेर राजनीति गर्छु भनेर एउटा युवा उमेरमा, कलिलो उमेरमा चाहिँ तपाईँ यतिखेर उभिनु भएको छ, खडा हुनुभएको छ होइन? मधेसमा राजनीति गर्न कति अप्ठ्यारो छ, कति सजिलो छ, केही बुझ्नु भएको छ तपाईँले?
अलि त अप्ठ्यारो छ, तर रिस्क छ, तर म सक्छु।
हर्क साम्पाङको पार्टीमा नै तपाईँ आउनुभयो होइन? कसैले तपाईँलाई जबरजस्ती हिँड्नु तँलाई माननीय बनाइदिन्छु भनेर लिएर आएको होइन नि, किनकि 25 वर्ष एउटा तपाईँ यङ एजमै हुनुहुन्छ।
होइन सर। त्यस्तो दबाब परेको थिएन सर, म आफै आएको।
त्यो यो जुन समानुपातिको चाहिँ उम्मेदवारको नाम पनि किन्न पर्छ नि त होइन, समानुपातिको टिकट, त्यसको लागि तपाईँले कसैलाई पैसा पे त गर्नुभएको थिएन, किनकि तपाईँ सोझो देखिनुहुन्छ, इनोसेन्ट देखिनुहुन्छ। कसैले तपाईँसँग पैसा दे अनि म तँलाई यो बनाइदिन्छु त भनेको थिएन?
भनेको छैन सर।
पक्का हो? महन्त ठाकुर र तपाईँ ठाकुर एउटै ठाकुर हो कि फरक ठाकुर हो, के हो यो खास अलिकति बताउनुहोस् त।
एउटा त ठाकुर छैन, फरक छ। म कपाल काट्नेवाला ठाकुर छु।
यो कपाल काट्नेवाला के भन्नुभयो
कपाल काट्नेवाला ठाकुर।
तपाईँ? भनेपछि महन्त ठाकुर चाहिँ कपाल काट्नेवाला ठाकुर होइनन्?
होइन।
भनेपछि कपाल काट्नेवाला ठाकुर चाहिँ तपाईँ पहिलो सांसद हो कि क्या हो नेपालको इतिहासमा? कि के हो?
सायद।
हो
हेर्नुपर्छ इतिहास।
हो
सायद।
सायद सर, मलाई त जानकारी छैन, पहिलादेखि छ कि छैन मलाई जानकारी छैन।
सायद।
सायद है।
कोही छैन।
प्रोफेसनली पेसाले तपाईँ के गर्नुहुन्थ्यो भन्नुहोस् त?
म सिभिल इन्जिनियर पढ्दैछु सर, डिप्लोमा सकाएर ब्याचलर सेकेन्ड इयर।
पढ्दै हुनुहुन्छ, पढ्दा पढ्दै स्टुडेन्ट मान्य भइसक्नुभयो।
म पनि स्टुडेन्ट हो।
तपाईँले देखेको तपाईँको समुदाय अनि तपाईँको क्षेत्र, तपाईँ सायद धनुषाबाट होला होइन? धनुषा कि सिराहाबाट तपाईँ?
धनुषाबाट।
धनुषाबाट। धनुषाका समस्याहरू के के छन् वा सिङ्गो मधेस प्रदेशको, मधेस प्रदेश भनेर हामी एक किसिमले गर्व त गर्छौँ, तर त्यहाँको समस्या अहिले पनि जिउका तिउ छँदैछन्। तपाईँले देखेका समस्याहरू के के छन् अलिकति यो भिडियोद्वारा चाहिँ तपाईँको नेताले पनि त्यो कुरालाई देख्न सक्नुभएको होस् होइन, अन्य जसले हेर्नुहुन्छ, मधेसका समस्या एज अ रुबि कुमारी ठाकुरले देखेको समस्या के के छन् अलिकति बताइदिनुहोस् न सविस्तारमा।
मधेसमा पहिला त दहेज प्रथा छ, पहिलादेखि लागू भइरहेछ, कार्य छ, तर अहिलेसम्म प्रयोग भइरहेछैन। कानुन छ तर प्रयोग भइरहेछैन। मधेसमा त बालविवाह धेरै भइरहेछ अहिलेसम्म पनि, अनि बेरोजगारी पनि छ त्यतिकै छ।
बेरोजगार पनि त्यतिकै छ है। तर मधेस प्रदेशमा त नि हामीले हाम्रो मधेसलाई स्वायत्त बनायौँ, आत्मनिर्भर बनायौँ भनेर तपाईँभन्दा अघिल्ला नेताहरूले त ठुला ठुला मञ्चमा ठुला ठुला भाषण गर्थे, ठुला ठुला माइक लगाएर क्या। यहाँ चाहिँ बेटी पढाओ बेटी बचाओ अभियानले चाहिँ हामीले यति प्रगति गऱ्यौँ भन्ने खालका कुरा पनि हामीलाई चाहिँ भन्थे क्या त्यहाँका मानिसहरूले, त्यहाँका नेताहरूले।
भाषण मात्रै गरेको त भाषण मात्रै गरेको छ, तर प्रयोग त अहिलेसम्म गरेको छैन नि। अहिलेसम्म प्र्याक्टिकल पनि गरिरहेको छैन ऊ त।
हो, प्र्याक्टिकल पनि छैन। तपाईँ माननीय हुनुभएको छ, अब तपाईँले के के गर्नुहुन्छ त संसद भवनमा के के गर्नुपर्ने रहेछ? तपाईँले भर्खरै मात्रै चाहिँ अहिले प्रमाणपत्र लिएर तपाईँ आइसक्नु भएको छ होइन? अब के के गर्नुहुनेछ? तपाईँको उपस्थिति कस्तो रहनेछ?
पहिलो त दहेज प्रथालाई कम बनाउनु छ। त्यो मुद्दा त्यो जानकारी भएपछि बालविवाह रोक्न सक्छु, महिला हिंसा रोक्न पर्छ, त्यसपछि रोजगार, बेरोजगारलाई रोजगार ल्याउँछु, त्यतिकै सर।
रोजगार ल्याउन त गाह्रो होला नि त।
गाह्रो त होला, तर असम्भव त छैन नि।
असम्भव छैन है। अब तपाईँ संसदमा प्रवेश गर्दै गर्दाखेरि पहिला धन्यवाद कसलाई दिनुहुन्छ यो भन्नुहोस् त?
पहिला त म हर्क साम्पाङज्यूको लागि धन्यवाद दिन चाहन्छु, फेरि पनि धन्यवाद दिइरहेको छु अहिले पनि। त्यसै कारण म यहाँ संसद भवनमा पुगेको छु।
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा? हुन्छ नि मान्छेले त उहाँलाई फेरि घोरन्डो, धेरै बोल्ने, स्ट्याटस धेरै लेख्ने, छुच्चो,
मलाई धेरै राम्रो लाग्छ।
धेरै राम्रो लाग्छ। कस्तो धेरै राम्रो भन्नाले कस्तो खालको राम्रो लाग्छ?
सामान्य व्यक्तिसम्म, मतलब आफ्नै भाषामा भन्नु सर, नर्मल आदमीसम्म हेर्न, बात गर्न, अरू अरू नेता हामीहरूलाई त छिर्न दिँदैन त्यसको अफिसमा पनि नि। हामी त भेट्दाखेरि त डाइरेक्टै गइसक्यो त।
भेटिहाल्यो, हर्क साम्पाङलाई भेटिहाल्यो।
हजुर।
हर्क साम्पाङले पहिलोचोटि तपाईँलाई भेटेर के भन्नुभयो भन्नु त? रुबीजी ल तपाईँ माननीय बन्नुभयो है भनेर भन्नुभयो कि के भन्नुभयो भन्नुहोस् त?
त्यो बधाई दियो अनि त्यतिकै छ।
बधाई दिनुभयो।
काम गर्नुपर्छ, मधेसलाई अगाडि बढाउनुपर्छ, त्यही।
मधेसको त्यत्रो लगभग 30 लाख जनसङ्ख्या त्यहाँ बसोबास गर्छ नि त मधेस प्रदेशमा, होइन? 30 लाख मानिसहरू बसिरहेको ठाउँमा अब 70 लाख मानिसहरू बसोबास गर्छन्, 70 लाख। तपाईँ एकजना मात्रै श्रम संस्कृतिको चाहिँ त्यहाँको चाहिँ माननीय बन्नु भएको छ हो।
हो सर।
अब त्यो 70 लाख मान्छेहरूको बिचमा चाहिँ श्रम संस्कृतिको एजेन्डा कुरा कसरी लिएर जानुहुन्छ भन्नुहोस् त?
हामीसँग टिम छ नि सर।
टिम छ।
टिम छ, हामीसँग टिम छ, श्रम गर्नेवाला पिता छ, श्रम संस्कृतिवाला पिता छ, त सकिहाल्छु नि सबै कुरा।
तपाईँले मधेसको जनतालाई तपाईँको भाषामा, मैथिली भाषामा तपाईँले धन्यवाद दिनु पर्यो भने कसरी भन्नुहुन्छ होला? अलिकति मैथिली भाषामा मधेसका साथीहरूलाई धन्यवाद दिनुहोस् त।
अहाँ सबके लागि, मतलब हम मधेसके लागि काम करै छी, ओहिके लागि हम हार्दिक अनुरोध करै छी, धन्यवाद कहै छी।
धन्यवाद कहै छी। रुबीजी, देशको समस्या त एकदमै डरलाग्दो अवस्थामा छ अहिले, होइन? देश चाहिँ विदेशीको हातमा गयो पनि भन्छन्, विदेशीहरूले चलखेल गरिरहेको छन् भन्छन्। तपाईँ त बोर्डर साइडमा बसोबास गर्ने मान्छे, मधेस प्रदेशमा बसोबास गर्ने मान्छे, त्यहीँको प्रतिनिधि गरेर यतिखेर तपाईँ संसद प्रवेश गर्दै हुनुहुन्छ। मान्छेहरूले भने जस्तै छ त यो समस्यामा देश, हाम्रो देश चाहिँ त्यो समस्या जुन विदेशीको दलालहरूले वा विदेशीको हातमा वा विदेशीको चाहिँ एउटा घेराभित्र परेको छ भन्ने तपाईँले बुझ्नुहुन्छ हाम्रो देशलाई?
बुझ्छु सर, मान्छेहरू हेरेको जस्तो अहिले पनि छ।
हो, अप्ठ्यारो छ।
हो सर। अप्ठ्यारो, धेरै अप्ठ्यारो छ सर।
जस्तै तपाईँ सिरा धनुषामा बस्नु हुँदो रहेछ, धनुषादेखि परतिर सिराहा, सप्तरी, होइन, महोत्तरी, यो क्षेत्रहरूमा अहिले दहेज प्रथाको त तपाईँले कुरा गरिहाल्नुभयो, होइन? त्यहाँ जातीय छुवाछुत कस्तो छ हौ?
धेरै छ सर, अहिले पनि जाति छुवाछुत अहिले पनि मानिरहेछ। सानो सानो जातिलाई उफ्री उठ्न दिँदैन। त्यो परवश म त्यो छुवाइहाल्छु रे, यस्तो यस्तो भनिरहेछ।
है हर्क साम्पाङजी तपाईँहरूले मधेस पनि लानुभयो होला होइन? मधेस प्रदेशमा जुन चुनावी प्रचार प्रसारको अभियानमा तपाईँले लानुभयो, त्यतिखेर हर्क साम्पाङलाई देखेर तपाईँका बुवा वा तपाईँका बाजे खलकहरूले के भन्नुहुन्थ्यो भन्नुहोस् त?
राम्रो छ, व्यक्ति राम्रो छ, राम्रो काम गर्छ अरे, अनि सम्मान्य व्यक्ति जस्तो हिँडिरहेछ। अरू अरू नेताहरू गाडी चिल्ला गाडीमा।
चिल्ला गाडीमा होइन, टलाकटिली गाडसाड बोकेर हिँड्थे होइन, तर हर्क साम्पाङ त सामान्य मान्छे भएर हिँडिरहेका थिए हो।
त्यही भएर त धेरै मन पर्यो, सबैलाई मन पर्यो।
सबैलाई मन पर्यो। तपाईँको नेता दीपक जङ ठाकुर, त्यसै गरेर छोटे पठान, अनि हाम्रो शर्मा, पङ्कज शर्माहरूलाई के भन्न चाहनुहुन्छ?
म सबै सरलाई धन्यवाद भनिरहेको छु। त्यसै कारण हामीहरू यता पुगे, म संसद भवनमा पुगेँ। अनि पुरै मधेस टिमलाई म हार्दिक धन्यवाद भनिरहेको छु।
मधेसका सबै जिल्लामा तपाईँको जिल्ला कमिटी बनिसक्यो श्रम संस्कृतिको?
अरू अरू ठाउँमा बनेको छैन सर।
कति जिल्लामा बन्यो भन्नुहोस् त?
4-5 जिल्लामा बनेको छ, तर अरू अरू ठाउँमा बनेको छैन।
अब बनाउनुहुन्छ?
अब बनाउँछु।
अब त आगो भएर लाग्नुहुन्छ होला। तपाईँ सांसद हो होइन, कडा आगो भएर लागि पर्नुहुन्छ होला।
सांसद हो सर। आगो कि धेरै आगो लगाइदिनु।
श्रमदान गर्न त गाह्रो छ नि त फेरि। श्रम संस्कृति पार्टी अरू पार्टीहरू जस्तो होइन, यहाँ चाहिँ भ्रष्टाचार गर्न पाइँदैन होइन, यहाँ चाहिँ काम गर्नुपर्छ, श्रमदान गर्नै पर्छ भनेर भन्नुहुन्छ होइन। के गर्नुहुन्छ, गाह्रो छ त यहाँ त।
हामी एक त मिडल क्लास फ्यामिलीको छु, म पनि काम गरेको छु। श्रम गरेर त काम गरेर पनि आगो बढ्छ नि, आगे त अहिले पनि काम गरे पनि खान्छ नि, बिना कामको त खान मिल्दैन नि हामीहरूको नि। त्यही भएर श्रम गरेर देशलाई आगा बढाउनु छ।
तपाईँको बुवाले विदेश जानुभन्दा अगाडि नेपालमा के के काम गर्नुहुन्थ्यो?
पहिला पहिला सानोदेखि म 5 क्लासमा थिएँ, तर इँटाभट्टामा काम गरिरहेको थियो।
हजुर।
अनि त्यसपछि सेलुनमा कपाल काट्नवाला काम गरिरहेको छु। त्यसपछि हामी ठुलो भइसकेपछि हामीहरूको त्यो पढाइको फी अनि घर खर्च त्यहाँबाट त निस्किँदैन त विदेश जानुभएको थियो।
है, दाजुभाइ कतिजना हुनुहुन्छ तपाईँको?
हजुर।
दाजुभाइ कतिजना हुनुहुन्छ?
दाजु त छैन, भाइ छ, दुईजना भाइ छ अनि 4 बहिनी छु।
हजुर, चार बहिनी हुनुहुन्छ।
हजुर।
तपाईँ कुन बहिनी हो?
Third number.
Third number.
हजुर।
ओके, दुईजना दिदीहरूले विवाह गर्नुभयो, तपाईँको मात्रै बाँकी, भाइहरूको विवाह गर्नु बाँकी।
भइसक्यो। मेरो पनि बिहे भइसक्यो होला, तर म टारिरहेको थियो। मलाई बिहे गर्नु छैन रे, यसले पढ्नु छ, मलाई देशको सेवा गर्नु छ।
ए अँ।
अनि पछि यो पार्टीमा जोड्दाखेरि मेरो मम्मीले भने अरे, अनि मधेसको केटीहरूको त त्यति बाहिर निस्किन रे, त्यही यस्तो यस्तो गर्न मिल्दैन नि। पछि यो पार्टीमा नाम पठाउँदाखेरि मेरो मम्मी भनिरहेको थियो, यो पार्टीमा किन गएर नेता गएर पनि पछि बिहे पनि हुँदैन रे तिम्रो।
बिहे पनि हुन नसक्ला भन्ने खालको एउटा डर पनि देखाउनु भयो मम्मीले तपाईँलाई।
आफन्त पनि भनिरहेको थियो, किन पठायो रे त्यो पार्टीमा।
अहिले तपाईँ सांसद बनिसक्नु भएपछि ती आफन्तहरू के भनिरहेका छन्?
त्यो आफन्तहरू अहिले खुसी हुनुभयो अनि भनिरहेको
बधाई दिनुभयो तपाईँलाई उहाँहरूले? हो?
तर सबै थोक पछाडि छोडेर म यो पार्टीमा जोड्न सकेँ। मलाई त गर्व फिल हुन्छ। हर्क साम्पाङज्यूको लागि म धेरै धन्यवाद भन्छु। मलाई चुन्नुभयो, एउटा जेनजीलाई चुन्नुभयो। त्यति।
पढेको जेनजी, त्यो पनि मधेसको जेनजी होइन, किनभने
अनि त्यहाँ बिछ्रेको सबभन्दा मधेस प्रदेश बिछ्रेको केटीको त त्यहाँ उठ्न गाह्रो छ, दिँदैन दिँदैन।
दिँदै दिँदैन है, छोरी मान्छेलाई अप्ठ्यारो छ त्यहाँनिर,
अहिले पनि धेरै अप्ठ्यारो छ सर।
अप्ठ्यारो छ। तर तपाईँ माननीय बन्नुभयो।
हजुर,
हर्क साम्पाङलाई तपाईँ धन्यवाद दिनुहुन्छ।
मनदेखि नै धन्यवाद।
व्यक्तिगत रूपमा हर्क साम्पाङलाई कतिले भगवान पनि भगवानसँग तुलना गरे, कतिले अल्लाहसँग तुलना गरे, कतिले माटोसँग तुलना गरे, कतिले उहाँलाई चाहिँ राम्रो एउटा दार्शनिकसँग नै तुलना गरे, पुजारीसँग तुलना गरे, पास्टर पनि भने, त्यो के अरे विभिन्न के के भन्ने, लामा पनि भने, के के भन्ने भने होइन। तपाईँले व्यक्तिगत रूपमा हर्क साम्पाङमा देख्नुभएको उहाँको विशेषता चाहिँ के छ अलिकति भन्न मिल्छ?
हर्क साम्पाङज्यू काम त गर्छ, तर धेरै राम्रो काम गर्छ। म त त्यो हर्क साम्पाङलाई म आफ्नो पिताको जस्तो मानिरहेको छु अहिले पनि।
आफ्नो बुवा जस्तो मान्नुहुन्छ? बुवा जस्तो मान्नुहुन्छ। तर मधेसका नेता नेतृत्वहरूलाई चाहिँ नेपाली जनताले विश्वास गर्दैन क्या, धोका दिइहाल्छ कतै न कतै भनेर भन्छ क्या रुबीजी।
अब दिँदैन सर, म उभिएको छु, एउटा छोरी मान्छे यतिसम्म पुगायो, अहिले पनि उनीहरूको केही पनि होला, त्यो छोरी मान्छेलाई यति अगाडि बढायो त अब त विश्वासघात त जस्तो नलाग्ला।
प्रत्यक्षतर्फ तपाईँको क्षेत्रबाट मातृका यादवले जित्या हो कि मातृका प्रसाद यादव कि घन्टीको कि ताराले जित्यो त्यहाँ भन्नुहोस् त?
घन्टीले जित्यो।
घन्टीले जित्यो त्यहाँ भने है?
घन्टीले जित्यो, सबै घन्टीले जित्यो।
घन्टीले जित्यो। अब घन्टीको त फेरि ठुलो सङ्ख्या छ संसदमा होइन, तपाईँहरू जम्मा 7 जना हुनुहुन्छ, कसरी फाइट गर्नुहुन्छ उहाँहरूसँग?
म एउटैजना त हर्क साम्पाङज्यू काफी हुनुहुन्छ सबैलाई।
सबैलाई?
म त 7 जना छु, हामीहरू त 7 जना छु, सबैमा भारी परिहाल्छु नि।
हर्क साम्पाङ एक्लै भारी हुनुहुन्थ्यो, अब तपाईँहरू अरू 6 जना थपिँदै गर्दाखेरि चाहिँ 7 जना भनेपछि सबैमाथि भारी पर्नेवाला हुनुहुन्छ तपाईँहरू है।
7 जना भइसक्यो।
तपाईँ संसद बन्नभन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो काम चाहिँ?
पहिला त्यो कन्सल्टेन्सीमा काम गर्दै थिएँ, तर 20,000 तलब दिइरहेको थियो। अलि त्यो घरको फ्यामिलीको अवस्था हेरेर म पनि काम गर्थेँ, तर मम्मी पनि काम गरिरहेछ, बुवा पनि काम गरिरहेछ, अलिकति सहयोग पनि हुन्थ्यो।
मम्मी के काम गर्नुहुन्छ?
खेतबारी काम गर्नु, अरूजनाको खेत उठाएर काम गर्नुहुन्छ, त्यो खेतबारी र उब्जाएर हामीहरूको त्यो परिवार गरिरहेछौँ।
ए अँ, ए अँ, हजुर, तपाईँ केमा के काम गर्नुहुन्थ्यो?
वास्तु आर्किटेक्चर कन्सल्टेन्सीमा काम गरिरहेको थिएँ।
ए है, ए अँ
घरको डिजाइनहरू अनि 2D 3D।
अँ, तपाईँले स्यालेरी कति पाउनुहुन्थ्यो?
20,000।
20,000 पाउनुहुन्थ्यो। सिभिल इन्जिनियरले पाउने तलब त्यति हो र? अलिक बढी हुनुपर्ने होइन?
नेपालमा त त्यतिकै दिन्छ, सुरु सुरुमा त्यतिकै दिन्छ सर, तर के गर्नु, त्यहाँ पढाइ पनि थियो, क्लास पनि गरिरहेको थियो, पढाइ पनि गरिरहेको थियो, अनि अलिकता सहयोग भएपछि त्यही काम गरिरहेको थियो।
ए अँ अँ, तपाईँको अब नेपाली एक्सन वा नेपाली भाषा चाहिँ त्यति सहज देखिरहेको छैन तपाईँले बोल्ने होइन, कि तपाईँ लजाएर हो?
होइन सर, अलिकता गाह्रो हुन्छ, उता मैथिलीमा बोल्छ, हामीहरू त बच्चैदेखि मैथिली बोलेको छु, पढे पनि मैथिलीमै छु, त अलिकता त धेरै गाह्रो त हुन्छ, अलिकता मात्रै हुन्छ, तर सिकिहाल्छु सर।
हो? मान्छेहरूले मधेसमा बस्ने, विशेष गरेर सीमा क्षेत्रमा बसोबास गर्ने तपाईँहरू जस्तो अलिकति यो डिस्क्रिमिनेसन होइन, छालाको कलर अलिकति कालो कालो हुने बित्तिकै चाहिँ म तल्लो बोर्डर कटेर माथिल्लोपट्टि आएर बसेको भनेर भन्छन् क्या, त्यस्ता मान्छेहरू तपाईँले भेट्नुहुन्छ कि भेट्नुहुन्न?
त्यस्तो
बुझ्नुभयो? इन्डिया बिहारबाट आएर बसोबास गरेका मान्छेहरू चाहिँ नेपाली भाषा सिकेर यिनीहरू चाहिँ नेपाली हो भनेर दाबी गर्छन् भन्ने मान्छेहरू पनि सुनिन्छ नि त। तपाईँले त्यस्तो केही भेट्नु, कसैले तपाईँलाई त्यस्तो भनेको छ?
अहिलेसम्म त भनेको छैन, त्यस्तो मान्छेको भेट पनि भइरहेको छैन अहिलेसम्म।
भेट पनि भइरहेको छैन है। संसदमा छिर्दै हुनुहुन्छ होइन, त्यो अनुभव कस्तो हुन्छ होला?
म त एउटा स्टुडेन्ट छु, म त धेरै खुसी छु सर, एक्साइटेड।
एक्साइटेड हुनुहुन्छ? एक्साइटेड हुनुहुन्छ। तपाईँलाई सांसद बनिसकेपछि अब युवा हुनुहुन्छ, प्रस्ताव गर्ने, प्रेम प्रस्ताव गर्ने मान्छेहरू कोही आए? हे रुबी, हम त के प्यार करबे यस्तो भन्नेहरू कोही आए?
अहिलेसम्म त आएको छैन, तर आएपछि म भन्छु म देशलाई सेवा गर्छु, यति म त्यो चक्करमा जाँदैन सर,
त्यतातिर नलाग्ने,
नलाग्ने, अहिले देशको सेवा गर्छु म।
देशको सेवा गर्ने है। मधेसका युवाहरूको आवाज चाहिँ संसदमा बुलन्द तरिकाले बोल्ने, देशभरिका जेनजीको आवाज चाहिँ संसदमा बुलन्द तरिकाले बोल्ने
पुग्छ त्यहाँ संसदमा गएर बोल्ने सर।
है। अब के होला त अब तपाईँको भविष्य, अब अन्य कुराहरू मैले तपाईँसँग कुरा गर्नलाई एक दुईवटा कुरा प्रश्नहरू मैले बनाएको थिएँ, त्यो प्रश्न मैले तपाईँलाई गर्न चाहिनँ होइन। अब तपाईँको पढाइ कन्टिन्यू गर्नुहुन्छ कि?
पढाइ पनि कन्टिन्यू गर्छु म, त्यहाँ पढाइ पनि अहिले पनि कन्टिन्यू भइरहेछ। अनि यहाँ सेवा पनि गरिरहेको छु, सेवा पनि गर्छु म।
श्रमदानको लागि अब तपाईँ खट्नुपर्ने हुन्छ होइन? श्रमदानमा लागि पर्नुहुन्छ?
सहभागी त हुन्छु सर।
श्रमदानमा?
सबैमा सहभागी हुन्छु। म आफै इन्जिनियर, म आफै डिजाइन गरेर बनाउँछु नि।
अब ओके, नाइस है। तपाईँ आफै इन्जिनियर हुनुहुन्छ, तपाईँले आफै डिजाइन गर्नुहुन्छ तपाईँको ठाउँहरूको। अब हामीले तपाईँहरूबाट ठुलो आशा गर्दैनौँ, किनभने तपाईँहरूको पार्टीको आकार चाहिँ एकदमै निम्न छ, सानो छ। जुन संसदमा तपाईँहरू हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँहरूको आकार सानो छ, त्यो भएर हामीले तपाईँलाई त्यत्रो ठुलो अपेक्षा गर्दैनौँ। तर तपाईँहरूले गलत चाहिँ नगरिदिनु होला, यो चाहिँ हामी तपाईँलाई खबरदारी गर्छौँ।
कहिले पनि गलत गर्दैन सर, न गलत हुँदैन, गर्दैन, तर हुन सक्दैन।
देश सबैभन्दा पहिला, त्यसपछिबाट पार्टी, त्यसपछिबाट पार्टीका नेताहरू, त्यसपछि समाज आउँछ है, अनि परिवार। यो कुरा पनि टुङ्ग्यो गर्नुहोला, इमान्दार हुनुहोला। हामी तपाईँलाई शुभकामना दिन्छौँ। आज यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। आज तपाईँले भर्खरै मात्रै आधिकारिक रूपमा सांसद भएको प्रमाणपत्र लिएर आउनु भएको छ। हामी तपाईँलाई तपाईँको आगामी सफल कार्यकालको शुभकामना दिन्छौँ है त। हस्, नमस्कार।
नमस्ते।